नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रलाई मेरो विनम्र सुझाव छ। म 2034 साल वैशाख 1 गतेदेखि नियुक्ति लिएर विधिवत अध्यापन गर्दै 2074 सालसम्म म नेपालका विभिन्न विद्यालय र महाविद्यालयहरूमा अध्यापन प्राध्यापन गर्थेँ। कुनै पनि दिन मैले आफ्नो अध्यापन व्यवसायलाई छोडिन भन्दा हुन्छ। विशेष कारणवश मेरो परीक्षा भएको दिन कोही बिरामी पर्दा पनि, म आफै बिरामी पर्दा पनि म विद्यालयमा गएको छु। कहिले पनि परीक्षाका दिन बाहेक बिदामा बसेको छैन। बिदामा पनि म बसिनँ, निरन्तर पढाइरहेँ। 2042 सालदेखि निजी विद्यालयहरूमा अध्यापन गरेँ। धादिङ जिल्लाको ठ्याक्कै तिब्बतसँग जोडिएका गाउँहरूमा मैले पढाएँ। री गाउँपालिकाको पञ्चायतको ताजिमराङ, लापा जस्ता ठाउँमा पनि मैले पढाएको छु। मेरो प्रारम्भ नै त्यहीँबाट भएको हो। काठमाडौँका प्रसिद्ध विद्यालयहरू भानुभक्त मेमोरियल आवासीय विद्यालयमा, त्यस्तै गरी ग्यालेक्सी पब्लिक स्कुलमा, एडमार्क कलेजमा मैले लामो समयसम्म अध्यापन प्राध्यापन गरेँ। पुस्तक लेखेको छु, व्याकरणका पुस्तकहरू 2044 सालदेखि नै 32वटा त लगभग मेरा व्याकरणका पुस्तकहरू छन्। त्यति मात्रै होइन, आज पनि म पढाउँदैछु, पढ्दैछु। पढाउँदैछुको तात्पर्य म पढ्दैछु। यसकारण म विनम्रतापूर्वक भन्दछु, यो विद्यावारिधिको कुरो होइन। विद्यावारिधिलाई पर राखेर एकचोटि मेरो कुरो सुनिदिनु होला। पाठ्यक्रम विकास केन्द्रले कम्तीमा एक कक्षासम्म सबै विद्यार्थीहरूले सग्ला अक्षरहरू चिनिसक्नुपर्छ। अक्षर चिनाउने पाठ्यक्रम बनाऊ। त्यही प्रकारको पाठ्यपुस्तकलाई मात्रै स्वीकृति प्रदान गरौँ। कक्षा 2 मा बाह्रखरी मात्राका का, कि, कु इत्यादि बाह्रखरी मात्राका पुस्तकहरू पढाउने काम गरौँ। बाह्रखरी पुरै चिनोस् विद्यार्थीले। कक्षा 3 मा गएपछि संयुक्त अक्षरहरू, सम्पूर्ण प्रकारका संयुक्त अक्षरहरू विद्यार्थीले चिनिसक्ने गरी पाठ्यक्रम बनाऊ। पाठ्यक्रममा अनिवार्यतः अङ्क 1 2 3 4 5 6 7 8 1 10 100 1000 10,000 लाख यसरी अङ्क नेपालीमा भन्न सक्ने बनाइदिउँ। तिथिका नाम पढाइदिउँ। कम्तीमा हाम्रा संस्कृति, विविध संस्कृतिहरू छन्, ती सबैलाई समेट्ने कुराहरू पाठ्यक्रममा, पाठ्यपुस्तकमा राखिदिने गरौँ। आज म यति मात्रै भन्छु, साक्षर बनाइदिनु होला। कक्षा 3 उत्तीर्ण गरेको विद्यार्थीले पत्रिका सरासर पढ्न सक्नुपर्छ, पढेर सुनाउन सक्नुपर्छ, जुनसुकै पुस्तक पनि पढेर सुनाउन सक्नुपर्छ। कक्षा 3 भित्रमै त्यस्तो गरी पाठ्यक्रम बनाउनु पर्यो। अनि साक्षर विद्यार्थी उत्पादन गरेपछि अरू के के गर्नुपर्छ त्यो गर्दै गर्नुहोला। म अहिले आज पहिलो चाहिँ यति कुरा भने, साक्षर हुनु पर्यो, अक्षर चिनाउने, संयुक्त अक्षर सम्पूर्ण पढाउनै पर्छ, री री ली ली पनि पढाउनै पर्छ, यी सांस्कृतिक वर्ण हुन्, अनिवार्यतः पढाइदिने काम गरौँ। आज यति मात्रै अनुरोध गर्दछु र बिदा चाहन्छु। नमस्कार, धन्यवाद।